नमस्कार, मेरो नाम विकास भट्ट। म यो चितवन फोर स्टार कृषि फार्म प्राइभेट लिमिटेडको सिइओ।
मास्टर्स गरेको मान्छे अब फेरि कुखुरा पाल्न, टर्की पाल्न मन लाग्यो है।
मन लाग्यो। मास्टर्स म तपाईँको 72 सालको बालकुमारी कलेजको फर्स्ट बोय हो, एमबिएसको।
पढे लेखेका युवाहरू चाहिँ कृषिमा किन लाग्नु पर्दछ? तपाईँहरू कृषिमा लाग्दाखेरि तपाईँहरूलाई हुने फाइदा चाहिँ के छ? दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई नेपालचित्र.कममा। म किरण पाैडेल। दर्शकवृन्द, आज हामी पढे लेखेका युवाहरू कृषि कर्ममा किन लाग्नु पर्दछ भन्ने बारेमा तयार पारिएको यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। तपाईँ यो भिडियो कहाँबाट हेरिराख्नु भएको छ तल कमेन्ट गरिदिनु होला। र कृषि कर्ममा पढे लेखेका युवाहरू लाग्नु पर्दछ भन्ने सन्देश धेरैभन्दा धेरैमाझ फैलाउनको लागि यो भिडियोलाई तपाईँहरूले सक्दो सेयर पनि गरिदिनु होला। अहिले चाहिँ हामी चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 25 लेबर नगर भन्ने ठाउँमा छौँ र यहाँ चाहिँ विगत 2 वर्षदेखि चितवन फोर स्टार कृषि फार्म सञ्चालन भएको छ र यो फार्ममा चाहिँ अहिले लोकल कुखुरा सँगसँगै टर्की पनि व्यावसायिक रूपमा पाल्न थालिएको छ। चारजना मास्टर्स गरेका युवाहरूले यो कृषि पेसा सुरु गर्नुभएको हो। उहाँहरूले चाहिँ मास्टर्ससम्मको अध्ययन पुरा गरिसकेपछि अब कृषिलाई व्यावसायिक रूपमा एउटा मिसन बनाएर अगाडि बढाउनु पर्दछ र कृषि कर्ममा लागेरै समृद्धि हासिल गर्न सकिन्छ भन्ने लागिसकेपछि उहाँहरू चार भाइ मिलेर यो कृषि फार्म सञ्चालन गरिराख्नु भएको छ। 2 वर्षको यो बिचमा उहाँहरूले धेरै अनुभव पनि हासिल गर्नुभयो, धेरै चुनौतीहरूसँग पनि उहाँहरू लड्दै लड्दै अगाडि बढ्नु भएको छ। अबको 5 वर्षमा चाहिँ एउटा चितवनको सान बनाएर एउटा कृषि अनुसन्धान केन्द्र पनि बनाउने भन्ने उहाँहरूको सोच रहेको छ। अब मास्टर्स गरिसकेको एकजना युवा चिरिच्याट्ट परेर अफिसमा गएर जागिर खान छोडेर फेरि किन कुखुरा पाल्नु परेको, किन टर्की नै पाल्नु परेको र कृषि कर्ममा किन लाग्नु परेको, अरू पेसा व्यवसायमा लाग्नुभन्दा कृषि कर्ममा लाग्दाखेरिका फाइदाहरू चाहिँ के के हुँदा रहेछन् भन्ने बारेमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि यस कृषि फार्मका सिइओ विकास भट्ट हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.कममा।
धन्यवाद।
तपाईँहरूले अब अरू पेसा व्यवसाय पनि गर्नुहुन्छ होइन?
हजुर
यो कृषिलाई पनि एउटा पेसा व्यवसायको पाटो बनाउनु भएको चाहिँ कति भयो अहिले?
हजुर। हामीले यो चितवन फोर स्टारबाटै सुरु गरेको यो कृषि सम्बन्धी व्यवसाय यो चाहिँ करिबन 2 वर्षभन्दा अलिकति माथि लाग्यो।
अरू पेसा व्यवसाय चाहिँ के छ तपाईँहरूको कृषिको अलावा?
अरू पेसा व्यवसाय मेरो चाहिँ जस्तो हामी यो चितवन फोर स्टार चाहिँ एउटा साथीहरू सँगै कलेजबाटै स्कुलबाटै सँगै पढेको साथीहरू मास्टर्स कम्प्लिट पछाडि अब हामीले कृषिमा केही गर्नुपर्छ देशमै बसेर भन्ने खाले एउटा खाले उद्देश्य भयो र कृषि व्यवसाय सुरु गऱ्यौँ। त्योभन्दा अगाडि मेरो आफ्नो चाहिँ हार्डवेयर पसल थियो। 5 वर्ष भयो मैले हार्डवेयरको प्लाइ, सिसा, सनमाइका, फर्माइका होलसेल गर्छु पश्चिम चितवनमा। मेरो दुईवटा काउन्टर छ, एउटा भरतपुर 6मा छ, एउटा भरतपुर 21मा छ।
सँगै पढ्नुभएका चार दाजुभाइ मिलेर
हजुर, साथीहरू हामी जे होस् दाजुभाइ नै भनौँ, जे होस् मित्रहरू मिलेर सुरु गरियो।
अब एकजना तपाईँ आउनुभयो, अरू तिनजना को को हुनुहुन्छ तपाईँसँग?
अरू तिनजना, एकजना साथी हुनुहुन्छ दिपक विक, उहाँ चाहिँ यो अहिले फर्मको व्यवस्थापक हुनुहुन्छ, उहाँले यहाँको अरू व्यवस्थापन हेर्नुहुन्छ। एकजना सुजन अधिकारी हुनुहुन्छ, उहाँले आफ्नो उहाँको अर्को व्यवसाय पनि छ आल्मुनियम सिसा सम्बन्धी। र एकजना साथी अनिस खनाल हुनुहुन्छ, उहाँ चाहिँ ब्याङ्कर हुनुहुन्छ, ब्याङ्कतिर काम गर्नुहुन्छ।
सँगै पढेको, सँगै हिँडेको, सँगै खाएका चारजना साथीहरू मिलेर अब कृषि कर्ममा लाग्नुपर्छ भन्ने सोच नि लगभग 2 वर्ष अगाडि त्यो कसरी उत्पन्न भयो, यो फोर स्टार कसरी जन्मियो, त्यो बेलाको थोरै बताइदिनुहोस् न।
हजुर, यस्तो थियो। अब सुरुमा चाहिँ अब विदेशतिरको कोसिस थियो साथीहरूको पनि। म आफू चाहिँ हार्डवेयर व्यवसाय गरेको कारणले म चाहिँ अब विदेश नजाने भन्ने खाले कुरामा मेन्टली म त्यो कुरामा तयार थिएँ।
तपाईँ जमिसक्नु भएको थियो?
हजुर, लगभग भनौँ न कोसिस अलि अगाडिबाटै थियो मेरो, त्यो भएर म पढ्दै पनि थिएँ, मेरो अरू व्यवसाय पनि गर्दै गएको कारणले। अनि साथीहरूलाई चाहिँ कन्भिन्स गराएर अब कृषिमा केही गर्नुपर्छ, अब एकजना साथी चाहिँ यहाँ बसौँ, अरू साथीहरूले सानो तिनो काम पनि गरौँ र यसैलाई ठुलो बनाऊँ र यसको स्कोप पनि छ। अब योमा हामीले जे काम गरिरहेको छ यसलाई म्यानेज राम्रोसँग गर्न नसकेर मान्छेले यसलाई आधुनिक तरिकाले सम्पन्न गरियो भने पक्कै पनि हामी आफूलाई पनि र चाहिँ नि समाज सबैलाई राम्रो गर्न सकिन्छ भन्ने खाले उद्देश्य त्यही बेलामा प्रारूप भएर सुरु गरेको सर।
तपाईँहरू चारैजनाले मास्टर गर्नुभएको छ?
हजुर हजुर, चारैजनाले।
मास्टर्स गरेको मान्छे अब फेरि कुखुरा पाल्न, टर्की पाल्न मन लाग्यो है।
मन लाग्यो। मास्टर्स म तपाईँको 72 सालको बालकुमारी कलेजको फर्स्ट बोय हो, एमबिएसको। अब त्यस बेलामै जस्तो यो त पेसै हो, यसलाई गर्न नसकेर मान्छेले कृषि भन्ने बित्तिकै मान्छे अलिकति सोचाइ कृषि भनेर अब हाम्रो नेपाली समाजमा जुन तरिकाले कृषिलाई गर्दै आइरहेको छ त्यो तरिकाले चाहिँ अलिकति परिभाषा अलिक गलत तरिकाले गरिरहेछ होइन। अब योमा चाहिँ के हो भने जुन तरिकामा अब कति देशहरू छन् नि त कृषिमै तपाईँको आत्मनिर्भर बनेका छन्, कृषिलाई आधुनिकीकरण गरेर कति ठुल्ठुला कृषिको उपजहरू उत्पादन गरेका छन्। हामीले पनि त्यही सोचले जानुपर्छ भनेर कन्फिडेन्टली त्यो काम सुरु गरे खास त्यतिखेर।
तपाईँहरू पढे लेखेको युवाहरू है, मास्टर्स गरिसकेपछि अब टक्क युनिफर्म लाएर चिटिक्क परेर कतै कार्यालयमा काम गर्ने अथवा केही जिम्मेवारी लिएर बस्ने धेरैको सोच विचार हुन्छ।
हजुर।
तपाईँहरूले फेरि कृषि कर्ममा हात हाल्नु भएछ। कृषि कर्म भनेको आफैमा एउटा दुखिया पेसा हो भनेर पनि भन्छन्। तैपनि त्यो सोचलाई भत्काउँदै पढे लेखेका युवाहरू चाहिँ कृषिमा किन लाग्नु पर्दछ? तपाईँहरू कृषिमा लाग्दाखेरि तपाईँहरूलाई हुने फाइदा चाहिँ के छ?
अब यस्तो छ, अब कृषिमा चाहिँ के छ भन्नु होला भने कृषिलाई जुन तरिकाले बुझिराखेको छ नि त्यो अहिले हाम्रो समाजमा भइरहेको कृषि सम्बन्धी एक्टिभिटिजहरूले गर्दाखेरि यस्तो खाले किसिमको परिभाषा दिइराखेको छ होइन। अब हामीहरू जस्ता युवाहरू अझ यो सम्बन्धी अलिकति भित्रैबाट इन्ट्रेस्ट भएको साथीहरू यो पेसामा आएर काम गरियो भने यसलाई आधुनिकीकरणबाट कृषिमा जुन तरिकाले काम गर्नुपर्ने आवश्यकता छ, जुनमा यसलाई एउटा चाहिँ नि कन्सेप्चुअल तरिकाले, रणनीतिक तरिकाले यसलाई मार्केटिङमा यावत कुराहरूलाई चाहिँ हामीले हाम्रो पढाइसँग जोडिएर चाहिँ यसलाई अगाडि बढाउन सकियो भने यसलाई पक्कै पनि एकदम धेरैभन्दा धेरै सम्भावना राज्यले पनि त्यो किसिमको एउटा सुविधा कृषि सेक्टरलाई दिइरहेको बेलामा अब युवाहरूले त्यो कुरालाई समेट्न सक्यो भने पक्कै पनि यसलाई चाहिँ सजिलै अगाडि लिएर जान सकिन्छ भन्ने खाले उद्देश्यले नै यो काम सुरु गरेँ हामीले।
नेपाल आफैमा पनि कृषि प्रधान मुलुक हो।
हो
अब धेरैका बुबा आमाले कृषि कर्मै गर्नुभयो है, थोरै मात्रामा भए पनि धेरै मात्रामा भए पनि अब दुध बेचेरै सागसब्जी बेचेरै तपाईँ हामी पढ्यौँ हुर्कियौँ।
हजुर, पढ्यौँ। हो।
अब पहिला परम्परागत रूपमा नपढेका मान्छेहरूले कृषि गर्नु र पढे लेखेका युवाहरूले कृषि गर्दाखेरिका फाइदाहरू चाहिँ, त्यसको फरकहरू चाहिँ के हुन्छ खासमा?
अब यसमा चाहिँ मलाई के लाग्छ भने पहिला चाहिँ एउटा योजनाबद्ध तरिकाले कृषि कार्यलाई अपनाइन्थेन। जस्तो हाम्रो यो प्रोजेक्ट तपाईँको 10 वर्षको योजनाले सुरु गरिरहेछ होइन। 10 वर्षसम्म हाम्रो उद्देश्य के छ भने 5 वर्षमा एटलिस्ट यसलाई एउटा कृषि अनुसन्धान केन्द्रको ढाँचामा परिवर्तन गर्न सकियो भने अबको अर्को 5 वर्ष नेक्स्ट 5 इयर्स भनेको अझ यसलाई बृहत तरिकाले चितवनको एउटा उदाहरणीय कृषि फर्मको रूपमा हामीले यसलाई विकास गर्ने भन्ने खाले रणनीतिक रूपले हामी लागेका छौँ, मिसन छ होइन।
मिसन छ।
त्यो अनुसार हामीले आफ्ना चाहिँ नि सर्ट प्लानहरू, सर्ट टर्म प्लानहरू, लङ टर्म प्लानहरू, भिजन मिसन सबै क्लियर तरिकाले गरेका छौँ। अब पहिलाको मान्छेहरू चाहिँ जस्तो पहिला पहिला जो जो साथीहरूले, जो जो हाम्रा अग्रजहरूले कृषिलाई अँगाल्नुभयो उहाँहरूले चाहिँ रणनीतिक रूपले गर्न नसक्दा चाहिँ यो किसिमका यसका अवसरहरू, यसका चुनौतीहरू, यसमा रहेका सम्भावनाहरू सबै कुराहरूलाई चाहिँ एनालाइसिस गर्न अलिक कम सकिन्छ होइन। अब अहिले चाहिँ त्यो किसिमको चाहिँ हामीले रणनीतिक रूपले अगाडि जाँदाखेरि चाहिँ सबलता धेरै देखिन्छ, त्यसका कमजोरीहरूलाई कसरी ट्याकल गर्ने भन्ने खाले कुरामा पनि हामी अलिकति अलर्ट भइन्छ होइन। पहिला चाहिँ त्यो किसिमले अलिक गरिन्थेन, एउटा फाइनेन्सियल म्यानेजमेन्टका कुराहरू हुन्छन् होइन, त्यसलाई पनि प्रोपर मान्छेले पहिला एनालाइसिस गर्थेन। मेन कुरा त योजना नै हो, योजना अनि एउटा चाहिँ नि कन्टिन्युटी पनि नभएको हो है पहिला मान्छेहरूमा। अहिले चाहिँ त्यो किसिम दुइटै कुरालाई मिलाउँदाखेरि चाहिँ अगाडि जान सकिन्छ कि भन्ने हामीलाई विश्वास छ।
पहिला परम्परागत रूपमा जसरी घरमा 4-5 वटा कुखुरा, एउटा दुईवटा गाई, भैँसी, बाख्रा, पेसागत पनि हुन्थेन, मलको लागि मान्छेले गर्थ्यो होइन।
पेसागत पनि हुन्थेन। हो हो
खेत छ, खेतमा मल हाल्नुपर्छ, नपालेर के गर्ने, काम पनि छैन भन्ने हुन्थ्यो।
हो, छैन।
तर बिस्तारै तपाईँहरू जस्तो युवाहरू चाहिँ अहिले अब रणनीति नै बनाएर, मिसनै बनाएर लाग्नु भएको छ। यो सकारात्मक पनि हो। यसरी कृषि कर्ममा लाग्दै गर्दाखेरि नेपालमा नि अझ विशेष गरी सुरुवाती चुनौती चाहिँ के के हुँदा रहेछन्, तपाईँहरूले भोग्नु भएको चुनौती के के हो, त्यो कसरी सामना गर्दै यो 2 वर्षको अवधि पार गर्नुभयो हजुरहरूले?
हजुर। सुरुवातमा चाहिँ के छ भन्नु होला भने यहाँ यसका कृषिको कुराहरू के छ भने सामान्य सामान्य कुराहरू सुरुमा त हाम्रो आफ्नो कन्टेक्स्टमा के छ भने हामी यो कृषिसँगै त्यति धेरै जानकार नभएको कारणले आफैले चाहिँ नि स्टडी गरेर काम गर्नुपर्ने भएको कारणले सुरुका फेजहरूमा चाहिँ यसका हुर्काउने बढाउने, यसका अरू केयर गर्ने कुराहरू र यसका चाहिँ बेसिक कुराहरू जुन म्यानेजमेन्ट, जुन कृषिकै कुराहरूमा म्यानेजमेन्ट गर्नुपर्ने कुराहरूमा चाहिँ थोरै ल्याकिङ भयो। अनि सरकारी तर्फबाट पनि डक्टरहरू, मेडिसिनको कुराहरू अलिक कुनै कुराहरू एक्सपेन्सिभ हुने, सम्बन्धित ठाउँमा जान नसक्दाखेरि चाहिँ नि कतिपय कुराहरू रोगले गर्दा पनि यसलाई चाहिँ अझ क्षति हुने। सुरुको फेजमा चाहिँ क्षति अलि धेरै बियर गर्नुपर्ने रहेछ, मेरो अनुभवमा चाहिँ क्षति भयो, अलिक त्यो तिखारिनु पर्ने रहेछ कि त्यो समस्या एउटा।
फ्रेस भइन्छ नि त। हो,
दोस्रो चाहिँ तपाईँको यो अलिकति चाहिँ डक्टरहरू प्रोपरली यसलाई हामीले अलिक म्यानेज गर्न नसक्ने, जति धेरै चाहिने मेन पावरहरू छन् त्यति मेन पावरहरू सजिलै इजिली टाइमली एभाइलेबल गर्न सकेको थिएन, त्यो पनि एउटा समस्या भयो। दोस्रो काम गर्ने मान्छेहरूलाई चाहिँ काम गर्ने एउटा चाहिँ नि प्रोपर मान्छे पनि नपाउनु पनि अलिक समस्या हुँदो रहेछ। जस्तो मान्छे हामीले आवश्यक थियो त्यो खाले मान्छेहरू अलि लामो समय सोचेर काम गर्ने खाले मान्छे पाउनु अलिक गाह्रो हुँदो रहेछ। अब यही नै हो। अनि अर्को वातावरणीय चुनौतीहरू पनि छ, अब त्यो त हामीले खासै त्यो केही गर्न सकिने कुरा भएन। अब अरू कुराहरूमा चाहिँ त्यही हो, डाक्टरहरूको कुरा र यही नै हो, सामान्य कुराहरूले नै अल्झाउँदो रहेछ सुरुमा चाहिँ।
सुरुमा अब अनुभव नै कम हुने भयो।
अनुभव सबभन्दा मेन कुरा, अनुभवमा चाहिँ समस्या पऱ्यो हामीलाई।
अब नयाँ युवाहरू नि जसले तपाईँहरूले जस्तै लोकल कुखुरा टर्की पाल्ने सोच बनाउनु भयो अथवा तपाईँको र मेरो यो कुराकानी हेरिसकेपछि होइन मैले पनि गर्नुपर्छ कि भन्ने उहाँमा त्यो भावना उत्पन्न भयो भने उहाँहरूले गर्नुपर्ने पूर्व तयारी के हुन सक्छ? तपाईँहरूले यो 2 वर्षको अनुभवले के सल्लाह सुझाव दिनुहुन्छ?
जस्तो मेरो आफ्नो बुझाइमा चाहिँ के छ भने पहिलो कुरा त हामीले यो कामलाई एउटा कन्फिडेन्टली आत्मविश्वासले तपाईँको प्लानिङ बनाएरै अगाडि एउटा रणनीतिक योजना बनाएर मिसन भिजन गोल सबै कुरालाई चाहिँ नै पहिले तयारी गरेर अगाडि जान सकियो भने आफू एउटा आत्मविश्वासी भएर अगाडि बढ्न सकिन्छ। त्यसले गर्दा सामान्य रूपले लिनु भएन होइन, म यो कामलाई चाहिँ म अगाडि लिएर जान्छु, यसलाई सक्सेस गराउँछु भन्ने तरिकाले जानु पर्यो।
सामान्य रूपमा लिनु भएन,
र यसलाई यसको सुरुदेखि अगाडि जाँदाखेरि यसको उत्पादनको प्रक्रियादेखि यसलाई व्यवस्थापन गर्ने जुन साइक्लिङ प्रोसेस छ नि, त्यो साइक्लिङ प्रोसेसलाई चाहिँ म्यानेज गर्नुपर्छ। जस्तो कि तपाईँको चल्ला उत्पादन गरियो, अन्डा बनाएर चल्ला पनि बेचिन्छ, प्लस त्यो चाहिँ नि जुन प्यारेन्टहरू रहेका हुन्छन्, कति मासुमा जाने कुरा हुन्छन्, त्यसलाई अन्तिम साइक्लिङ भनेको मासुमै कन्जम्सन गराएर सकाउने हो। त्यो कारणले चल्ला उत्पादन गर्ने, त्यसलाई हुर्काउने बढाउनेदेखि लिएर अल्टिमेट भनेको फ्रेस हाउससम्मको कन्सेप्ट बनाइयो अथवा त्यसलाई कन्जम्सन गर्ने सम्मको कन्सेप्ट बनाइयो भने चाहिँ टर्कीको व्यवसाय, लोकल कुखुराको व्यवसाय यो जे गरे पनि के हुन्छ भने आफैभित्र त्यो साइक्लिङ हुने भयो कि त्यो साइक्लिङ गराउने तरिकाले गइयो भने चाहिँ 100% सक्सेस भइन्छ। जस्तो यसलाई उत्पादन मात्र गरेर भएन, बजारीकरण पनि आफैले गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो भने आफूले उत्पादन गर्ने, चल्ला बिक्री भएको जति चल्ला बेच्ने, अब बाँकी रहेको जुन मासुको लागि पनि बेच्नुपर्ने हुन्छ, त्यसको लागि फ्रेस हाउस चलाउने, फ्रेस हाउसबाट चाहिँ त्यसलाई चाहिँ अरू होटेल रेस्टुरेन्टहरू लगायत उसमा कन्जम्सन गराउने। त्यो भएपछि के भने उत्पादन पनि भयो, त्यसको वितरण पनि भयो, दुइटै रेगुलर भएपछि त के हुन्छ भने मार्केट स्टपै हुँदैन। त्यो दुइटै गर्न सक्यो भने चाहिँ यसमा 100% सक्सेस भइन्छ। यसमा केही कुराहरू चुनौती आएको कारण चाहिँ के हो भने मान्छेले उत्पादन गर्ने, बजारीकरणको लागि तयारी नगर्ने, कहाँ चाहिँ यसको बजार छ, कहाँसम्म यसलाई लिएर जान सकिन्छ, कुन तरिकाले यसलाई चाहिँ कन्जम्सन गर्न सकिन्छ भन्ने खाले कुराहरू मान्छेले पहिला नसोच्ने कारणले अथवा त्यही बेलामा मात्र सोच्ने कारणले चाहिँ के हुन्छ भने त्यसले बजारमा प्रोपर भाउ पनि पाउँदैन र त्यो टाइमले त्यसलाई बेच्न पनि गाह्रो हुन्छ क्या। त्यो कारणले चाहिँ त्यो कुरालाई लिएर गइयो भने चाहिँ सक्सेस भइन्छ। यो काम राम्रो छ, त्यस्तो गाह्रो पनि छैन।
उत्पादनदेखि लिएर बजार व्यवस्थापनसम्म
सम्मको काम गरियो भने पहिल्यै त्यति ठुलो ऊ पनि छैन। बजार व्यवस्थापनको लागि अब हामीले दुई चारजनालाई फ्रेन्चाइज टाइपले काम गर्न दियो भने उहाँहरूले नै हाम्रो सामानहरूलाई रेगुलेट गर्न सक्नुहुन्छ। हामीले उत्पादन गर्ने, उहाँहरूले बजारीकरण गर्ने भएपछि के हुन्छ भने सजिलै त्यही साइक्लिङ भयो। मिलेसम्म आफैले बजारीकरण गरे अझ राम्रो भयो, भएन भने पनि कोही च्यानलबाट अरू कोहीलाई चाहिँ त्यसलाई चाहिँ डिपार्ट छुट्याएर दियो भने पनि राम्रो हुन्छ।
लगानीको कुरो आउँछ नि।
हजुर,
यतिको संरचनामा तपाईँहरूले यति मात्रामा टर्की लोकल कुखुरा पाल्दाखेरि कति जति लगानी गर्नुपर्दो रहेछ?
यो सर हामीहरू लगानीको तुलनामा त धेरै लगानी गर्छ, 57 लाख रुपियाँ हामीले लगानी गरे सुरुमै। अब लगभग भनौँ न अहिले पछिल्लो समय अलिअलि अझ बढ्यो होला होइन, 60 लाखको पेरिफेरीमा यहाँ लगानी भयो होला, अझ बढी हुन सक्छ। तर ब्याजको क्यालकुलेसनहरू अब यो हामी आफैले गरियो, त्यो भएर म चाहिँ ब्याज स्याज त्यो फाइनेन्सिङ गरेर गरेन, धेरै थोरै पहिला आफैले कलेक्सन गरेको कारणले त्यतातिर यसको प्रोपर अहिले हामीले इन्भेस्ट गरेको पैसा चाहिँ 60 लाखभन्दा माथि छ होला
आधा करोडको करिब करिब आसपासमा।
आसपासमा। हजुर हजुर,
अनि कति छन् अहिले लोकल टर्की?
लोकल कुखुरा अहिले लगभग 1000को पेरिफेरी होला, 1000भन्दा अलिक माथि होला, सानो ठुलो गरेर।
सानो ठुलो गरेर। अनि टर्की
टर्की 500-600 भन्दा माथि छ होला।
तपाईँको 500-600 टर्की अनि 1000को पेरिफेरीमा लोकल कुखुरा।
हजुर,
अनि यसको क्षमता चाहिँ त्योभन्दा बढी हो।
योभन्दा बढी हो सर। यो अलि अगाडि एउटा समस्या भएको कारणले गर्दा यहाँ अलिकति त्यो कासिमको यो अहिले आउटपुट नदेखेको हो। अलि अगाडि चल्लाहरू हामीहरूको धेरै नै मरे, 2000 जति लोकल कुखुरा 3 महिनाको पेरिफेरीमा गएर मरे। त्यो कारणले गर्दाखेरि अहिले त्यति धेरै उत्पादन नदेखेको हो र जुन अगाडि जानुपर्ने प्रोजेक्ट पनि त्यो कारणले अलिकति रोकियो।
जस्तो नि मैले यहाँनिर अलिक प्रश्न पार्न खोजेँ, अब भर्खर भर्खर लगानी गरेको छ है, 50-50 लाख रुपियाँ लगानी, 50 लाख फेरि थोरै पुँजी पनि होइन।
हजुर, होइन,
अनि 4जना चाहिँ साथीहरू मिलेर गरेको छ, 2-2 हजारको मात्रामा कुखुराहरू मरिदिन्छ, टर्कीहरू मरिदिन्छ।
हो,
हतोत्साहित हुँदैन मान्छे?
हुन्छ नि, हुन्छ धेरै त्यो। अब अहिले चाहिँ हाम्रो इन्सुरेन्स गरियो, इन्सुरेन्स थियो, अहिले इन्सुरेन्सको आशा छ होइन। पहिला पहिला त तपाईँको सामान्य तरिकाले लियो, सुरुको बेलामा त धेरै लस बियर गरियो सर। अब अहिले चाहिँ इन्सुरेन्स छ हाम्रो है, इन्सुरेन्सले कति क्लेम गर्छ त्यो चाहिँ अब हेर्ने बाँकी छ। यो नि हाम्रो पहिलोचोटिको क्षति हो, यति ठुलो क्षति चाहिँ पहिला भएको थिएन, पहिला सामान्य क्षतिहरू हुन्थे, अब अहिले चाहिँ यो अलिक ठुलो क्षति हो। अब मान्छे आत्तिन्छ नि सर, निन्द्रा लाग्दैन नि कोही बेलामा त।
अब त्यस्तै भइपरि आउने क्षतिलाई त अब रोक्न सकिँदैन होइन, तर त्यसबाट बच्नको लागि यो बिमा उपयुक्त हुनसक्छ होइन?
हो, एकदमै एकदमै धेरै उपयुक्त, एकदम धेरै उपयुक्त। तर बिमालाई चाहिँ अब कुन तरिकाले बुझिन्छ, बिमालाई काहीँ काहीँ चाहिँ अलिकति गलत तरिकाले पनि काम गरिरहेको छ। त्यो कारणले बिमालाई पनि जो मान्छे रियल जो क्षति पाएको मान्छे छ उनीहरूले जति क्षति पाउनु पनि त्यति क्षति पाएन भने चाहिँ कोही बेलामा अलिक मजा लाग्दो रहन्छ क्या।
हो,
त्यो चाहिँ नहोस् भन्ने मेरो चाहना छ होइन। काहीँ काहीँ चाहिँ फेरि क्षति नभए पनि क्षति लिँदा कारणले गर्दा त्यहाँ त्यो तरिकाले पनि सोच्नुपर्ने छ। काहीँ वास्तविक क्षति भएको ठाउँमा फेरि मान्छेलाई प्रोपर नपाउँदा उनीहरू कामप्रतिको आकर्षण अलिक कम हुन पनि सक्छ क्या। त्यो भएर त्यसलाई पनि विचार गर्नुपर्ने हुन्छ त्यो सम्बन्धित निकायहरूले।
लोकल कुखुरा पाल्दाखेरि चाहिँ लोकल कुखुराकै लागि नि अब त्यसको दाना पानी चरनको व्यवस्था, अब लोकल कुखुरा भनिसकेपछि खुल्ला रूपमा पाल्नुपर्छ भन्ने एउटा मान्यता पनि छ है।
हजुर,
थुनेर पालेको त कोइलर पनि हुन्छ, अझ फेरि लोकलमा पनि गिरिराजहरू के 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 क्रस गराएको पनि हुन्छ भन्छन्। के हुँदो रहेछ यसको तौर तरिकाहरू, कसरी पाल्नु पर्दो रहेछ?
यो चाहिँ खास अब जुन लोकलकोमा हाम्रो बुझाइ चाहिँ खास अब छोडेर पाल्नेलाई चाहिँ लोकल भन्ने खाले कुरा पनि छ होइन। योमा चाहिँ यसको ब्रिडिङ चाहिँ लोकलकै भनिन्छ। लोकललाई अब केही केही कुराहरू पहिला पहिला कसैले क्रस गरेर एउटा अरू अरू प्रजातिको निकाल्नलाई, तर यहाँ चाहिँ के छ भने अलिकति लोकललाई आधुनिक तरिकाले पालेको कुरा मात्र हो। यसमा चाहिँ यस्तो गाउँघरमा चाहिँ थोरै पाल्दा त्यसलाई छोडेर पाल्ने कुराहरू रहन्छ। गाउँघरकै ती अरू चिजहरू खाएर सामान्य होइन, घर गाउँमा घरबाट निक्लेका ती अरू चिजहरूलाई चाहिँ खाएर तिनीहरू बढेका हुन्छन्। यो लोकल पालन हो, तर थोरै आधुनिकी तरिकाले यसलाई दानाको पनि केही कम्पोजिसन मिलाइएको हुन्छ। दाना मकैहरू पनि अब हामीले मकै खुवाउँछौँ, मकै गहुँ, यसले घाँस पनि खान्छ।
अब धेरै मात्रामा पाल्दाखेरि त छोडेर मात्रै पाल्छु भनेर सम्भव पनि हुँदैन नि।
अलिक गाह्रो हुँदो रहेछ, धेरै नै गाह्रो हुँदो रहेछ,
अब त्यसलाई पुर्याउने दाना त जसरी पनि खुवाउनै पर्यो।
खुवाउनै पर्यो। छोड्न त सकियो, छोडेर मात्र चाहिँ अलिक भएन।
त्यही त।
यसलाई चाहिँ खुवाउने कुरामा चाहिँ अब त्यसलाई आधुनिकीकरण गरेन भने खुवाउनै सकिँदैन, जस्तो सामान्य चिजले त्यसलाई हुँदै हुँदैन।
अब लोकल कुखुरा र टर्की सँगसँगै पाल्दाखेरि लोकल कुखुरालाई खुवाउने दाना टर्कीलाई पनि खुवाउन सकियो कि छुट्टै ल्याउनुपर्छ?
सकिन्छ, त्यही नै दाना हुन्छ। अब यसको के छ भने चल्लाको प्रोसेसमा अब जुन तरिकाले लोकललाई जुन तरिकाले चाहिँ टर्कीलाई ट्रिट गरिन्छ त्यो त्यही नै हो। 0 नम्बर, 1 नम्बर, 2 हुँदै हुँदै जान्छ, त्यही हो। दाना त एउटै खुवाइन्छ, तर लोकलले चाहिँ घाँस खासै खाँदैन, थोरै खान्छ, थोरै अलिअलि मात्र घाँस खान्छ त्यसले। तर टर्कीले चाहिँ के छ भने हामीले खर्च मिनिमाइज गर्ने हो भने टर्कीमा 90% घाँस खुवाउन सकिन्छ मिलेसम्म।
घाँस काटेरै खुवाउन पनि सकियो।
एकदमै एकदमै त्यसको त्यो बचाउने हुन्छ नि, हामीहरूले बचाउने कुरा भनेकै त्यसलाई धेरैभन्दा धेरै घाँस खुवाइयो भने दाना कम पर्छ, त्यो घाँसले गर्दा त्यसको पाचन प्रणाली पनि राम्रो हुन्छ, अनि त्यसका आफ्नो वृद्धि विकासको कुराहरू पनि राम्रो जान्छ, राम्रोसँग हुन्छ होइन। त्यसले सबै कुरा राम्रो गर्छ, खर्च पनि कम गरायो, टर्कीले पनि राम्रो गरायो। त्यो कारणले गर्दा घाँस एकदमै राम्रो टर्कीलाई, एकदमै धेरै
घाँस खुवाउन सकियो भनेपछि लोकल कुखुरा र टर्कीलाई सँगै राखेर पाल्दाखेरि सजिलै हुन्छ, समस्या त्यस्तो छैन।
सकेसम्म त्यति धेरै भनौँ न सामान्य। अब यो हामीले एकै ठाउँमा चाहिँ अलिअलि कुनै कुनै अलिक झगडा गरेर त्यो अलिअलि घाइते भएकोलाई चाहिँ लोकलतिर लगेर राखेका छौँ। त्यो फेरि घाउ धेरै भयो भने त्यही टर्कीकै अरूले चाहिँ त्यसलाई ठुँगेर अझ ठुलो घाउ बनाइदिनु कारणले गर्दा लोकलतिर लागेपछि त्यो समस्या नहुने भयो होइन। त्यो भएर त्यतापट्टि राखियो। सँगै त हामीले भनौँ न खासै त्यस्तो असर गर्दैन, सँगै राखेरै पाल्दा चाहिँ त्यति धेरै उपयुक्त नहोला होइन, एउटै खोरमा चाहिँ मिलेन होइन।
एउटै खोरमा थुन्न त मिलेन।
तर नजिक भएर चाहिँ खासै त्यस्तो धेरै हुन जोखिम चाहिँ हुन्छ है। जोखिम चाहिँ किनभने यो फरक प्रजातिका हुने, यसका आफ्नै खाले विशेषताहरू छन्। त्यो कारणले सकेसम्म राम्रो चाहिँ सँगै नराखेको राम्रो हो। तर राखेर सँगै पाल्दा पनि अब खासै त्यस्तो के अहिलेसम्म यसले गर्दा यसलाई समस्या भयो भन्ने चाहिँ छैन। पहिला हामीले हाँस राखेको थियौँ, हाँसले चाहिँ समस्या गराउँदो रहेछ।
हो।
हाँसको चाहिँ के भने उसको आफ्नो इम्युनिटी पावर बढी, अनि उसले जे जे कुरा खान्छ, उसले जुन कुरालाई चाहिँ फाल्छ त्यो कुराहरूले चाहिँ अरूलाई असर गर्ने रहेछ। अलिक फोहोर धेरै गर्ने हाँसले, हाँस चाहिँ राख्नु हुँदैन नजिक।
ए
लोकल र टर्की चाहिँ लगभग मिल्छ, खासै त्यसले समस्या चाहिँ अहिलेसम्म पारेको छैन हामीहरूलाई।
2 वर्ष भयो, 2000 को हाराहारीमा कुखुरा मरे पनि होइन, त्यो एउटा झड्का लाग्यो, त्यसले केही पाठ पनि सिकायो होला तपाईँहरूलाई पक्कै पनि होइन।
हजुर लाग्यो, सिकाएँ सिकाएँ, धेरै सिकाएँ।
अनि मुनाफाको के छ कुरा? अब 2 वर्षको अवधिमा मुनाफा चाख्न सुरु गरियो कि
मुनाफा अब योमा चाहिँ अहिलेसम्म हामीले त्यसरी मुनाफा भनेरै आफैले लिएको छैन, किनभने जुन बेलामा हामीले सुरु गर्यो, सुरु गरे लगतै यसले जतिखेर आउटपुट दिनुपर्ने थियो त्यतिखेर पनि कोभिडले चाहिँ यसलाई हिट गर्यो। त्यतिखेर हाम्रो एकदम म्यासिभ उत्पादन थियो, तपाईँको लगभग भनौँ 10-12 लाखको चल्लै बेच्न सकिने खाले सम्भावना थियो हाम्रो अघिल्लोचोटिको लकडाउनमा। त्यो बेलामा पनि त्यस्तै भयो। अनि पछिल्लोचोटिको अस्तिकोमा पनि ठ्याक्कै हामीले आउटपुट दिने बेलामा फेरि लकडाउन भइदियो।
तपाईँहरूले व्यवसाय सुरु गर्नु र कोभिड आउनु सँगसँगै पऱ्यो होइन?
त्यो जुन आउटपुट दिने बेला चाहिँ त्यो भइदियो के, आउटपुट दिने बेलामा त्यो बेलामा भएको भए हामीले एकदम राम्रो रिटर्न गरिन्थ्यो है। अहिलेसम्म त्यसरी फाइदै चाहिँ हामीले लिएको छैन, धेरै थोरै यहीँ इन्भेस्ट गरियो, सुरुमा अलिअलि धेरै नै लसहरू बियर गरियो, ह्याच गर्ने मेसिनहरू लिएर आइयो, जेनेरेटर ल्याइयो, त्यसका खर्चमा गइयो, स्टाफ अलि बढी राखियो होइन। यो यस्ता कुराहरूले चाहिँ जस्तो सुरुको कन्डिसनहरूमा लस त आउन त पैसा अपरेसनमा चाहिँ रह्यो, त्यस्ता खाले लसेसहरूले पैसा देखिन पाएन कि। अब चाहिँ सम्भावना छ।
भनेको लगभग फार्मलाई चालु राख्न र यसको आउने दिनानुदिन खर्च चाहिँ उठाइराखेको छ,
हजुर, आफ्नो अपरेसन चाहिँ यसले धानिरहेछ अहिलेसम्म, चल्ला
अनि जति फाइदा हुन्छ लगानी यसमै भइरहेछ भनेपछि फाइदै छ, घाटा छैन भनेर मान्नु पर्यो होइन।
यसैमै भइरहेछ, बराबरै जस्तो छ भनौँ, खासै त्यस्तो चाहिँ नि कन्सिडरेबल फाइदा छैन,
अब 50 लाख नै उठाएर फेरि अब मुनाफा खान थालौँ भन्न त कुर्नु पर्ला नि त।
अलि समय लाग्छ। अब अहिले यो कोभिड सोभिड हिट नभएको भए, अस्ति त्यो चाहिँ नि हाम्रो जुन किसिमको ठुलो क्षति थियो त्यो क्षति नभएको भए चाहिँ सम्भावना थिए। अब तत्काल छैन, अलिक समय धैर्य गर्नुपर्ने आवश्यकता देखिन्छ।
अहिले चाहिँ लोकल कुखुरा कसरी बेच्ने गर्नुभएको छ तपाईँहरूले यहीँ खोरबाटै?
लोकल कुखुरा अब हामीले होलसेलमा चाहिँ 550मा बेचिन्छ, खुद्रामा चाहिँ 600 रुपियाँ, 650 रुपियाँ बालेलाई।
अनि तपाईँहरूको बजार चितवन बाहिर पनि कि
चितवन बाहिर पनि जान्छ सर, यो हाम्रो हेटौँडा जान्छ, अनि तपाईँको पोखरा पनि जान्छ। अब यो यस्तो छ, यो चाहिँ कोही दाङ पनि जान्छ, फेरि चल्ला चाहिँ दाङ पनि पुग्छ, हेटौँडा, सप्तरी उहाँ पनि पुग्छ।
है? अनि टर्की चाहिँ
टर्कीको मेन बजार चाहिँ हाम्रो यो होटेलमा जान्थ्यो पहिला, यो चाहिँ नि यो कविलास रिसोर्टतिर होइन, कविलास रिसोर्टमा धेरै जान्थ्यो टर्की पहिला चाहिँ। अनि पछि यो सौरातिरको मार्केटमा चितवनमै हो यो धेरै जाने। अनि काठमाडौँ र पोखरा जान्थ्यो, काठमाडौँमा टर्की अझ धेरै राम्रो जाने चाहिँ, काठमाडौँको बजार पनि राम्रो छ।
अहिले कसरी छ बजारमा टर्कीको मूल्य?
टर्कीको भाउ अब हामीले 500 रुपियाँमा बेच्छौँ, बाहिर मार्केटमा 600, अब यस्तो छ, यो नि एरिया अनुसार छ कि प्राइस। काठमाडौँमा अलिक बढी छ, काठमाडौँमा, तनहुँमा, पोखरामा एकदम बढी छ। अब चितवनको कन्टेस्टमा चाहिँ अहिले त्यति धेरै रेटमा छैन, 500 रुपियाँ हो सामान्य यसको अहिलेको बजारमा बसेको यसको जेन्युन रेट भनेर चाहिँ 500 रुपियाँ, 550, 600।
टर्की लोकल कुखुराको कुराकानी गर्नुपर्दाखेरि उत्पादन भयो, बेच्न नसकिएला, बजार नपाइएला भन्ने त्यस्तो तनाव लिनुपर्ने अवस्था त छैन।
होइन, अलिअलि समस्या चाहिँ हुन्छन्। अब यसलाई चाहिँ के छ भने अलिक बढी हार्डवर्क गर्नुपर्ने हुन्छ। यो अहिलेको परिस्थिति अलिक प्रतिकूल पनि छ, त्यो कारणले मान्छेले उपयोग गर्ने चिजहरूमा अलिकति म्यानेज गरेको, पैसाको पनि केही समस्याहरू मार्केटमा देखिएका यस्ता कुराहरूले गर्दाखेरि यो भनेको थोरै अलिकति महँगा चिजहरू पनि भयो, स्वास्थ्यवर्धक चिजहरू अलिकति चाहिँ मान्छेले अलिक कमै प्रयोग गरेको हो कि भन्ने खाले मार्केटको बुझाइ छ,
अब तरकारीभन्दा ब्रोइलर सस्तो पर्न थालिसक्यो होइन?
सस्तो छ। अब ब्रोइलरहरू भन्दा फेरि यो चिजहरू अलिक बढी महँगो छ।
हो,
अब हाइजेनिक रूपले त यी चिजहरू धेरै राम्रा हुन्, अब आवश्यकता चाहिँ यो चिज छ। अब मान्छे सुगर प्रेसरदेखि सबै रोगका बिरामीहरू छन्, अब यिनीहरूले खान हुने चिज, सबैजनाले खान हुने राम्रो चिज भनेकै आखिर लोकल चिज, लोकल कुखुरा, टर्की मासु, टर्कीहरू यसकै उपजहरू त हो नि खाने भनेको त।
मान्छेले बिस्तारै बिस्तारै अब बानी पार्दै जान्छन्।
बिस्तारै मान्छेको यो मैले चाहिँ मलाई के लाग्छ भने यो चाहिँ अब अलि पछि मान्छेहरूले यसलाई चाहिँ भनौँ न खानपानकै एकदम दैनिक आवश्यकतामै लिन्छ कि, जसरी अहिले मान्छेले अरू किसिमको मासुहरू खाइरहेछ नि, बिस्तारै मान्छे त्यो खाले मान्छेहरू विकास हुँदैछ कि समाजमा। जस्तो अहिले पनि तपाईँको टर्की खाने मान्छेहरू अब हामी यसो हेर्छौँ कि टर्की जो जो मान्छेले टर्की खान्छ नि त्यो मान्छेहरू अलिकति स्वास्थ्यप्रति सचेत भएको मान्छेहरू नै छन् कि प्रायः जसो है, अलमोस्ट यसो हेरिन्छ ल 60-70% मान्छेहरूले चाहिँ टर्की खाने मध्येकाले चाहिँ त्यसरी खाइरहेछन् कि।
हो हो, अब हाम्रो जीवनशैली चाहिँ गतिलो पक्कै पनि छैन नेपालीहरूको होइन।
हो
अब कुनै न कुनै बेला समस्या आउँछ, त्यसपछि टर्की नखाएर त सुकै छैन नि होइन, खान्छन् तपाईँको टर्की।
त्योभन्दा अगाडिबाटै खाए अझ राम्रो है, धेरै राम्रो हो।
अगाडिबाट खायो भने समस्या आउँथेन, झन् राम्रो हुन्थ्यो।
होइन बट्टाइ तपाईँको लोकल कुखुरा, टर्की यी त धेरै राम्रो चिजहरू हो नि त।
त्यही त हुन्छ। हामी कुराकानीको अन्तिम अन्तिमतिर पनि छौँ।
हजुर
अब अन्तिममा तपाईँलाई एउटा प्रश्न गर्छु म, जस्तै 2 वर्षको अवधिमा अब यो कृषि कर्म छोडेर बरु हार्डवेयरतिरै एकलौटी रूपमा लाग्ने हो कि अरू विकल्प खोज्ने हो कि भन्ने त्यस्तो सोच आउने गरेको छैन?
छैन। अब यसलाई अब हाम्रो योजना के छ भन्नु होला भने रिसेन्टली अब यसलाई कसरी म्यानेज गर्ने भन्दा अब हामी छिटोभन्दा छिटो हाम्रो अहिले एउटा प्रोजेक्ट तयार भइरहेछ। यो प्रोजेक्टमा चाहिँ हामी ह्याच गर्ने मेसिन लगायत यो अब योमा पनि 5000 जतिको चाहिँ लोकलको क्षमता, लोकल 5000, 3000 जति टर्की बनाउने र हाम्रो चाहिँ यहाँ 15,000देखि 30,000 क्यापासिटीको ह्याच हामी आफैले यहाँ राख्ने, मेसिन इन्स्टल गर्ने र दानाको व्यवस्था जुन तरिकाले अहिले हामीले गरेका छौँ यसका स्टोर रुमहरू पनि बनाउने। यसका लागि चाहिँ सरकारको सम्बन्धित निकायलाई हामीले अहिले हाम्रो योजना पनि तयार भएको छ, केही फलोअप पनि भएका छन्। यो फलोअप मध्येबाट हेरौँ, हामी धेरै आशावादी छौँ, हामीलाई पक्कै पनि यो खाले किसिमको सहयोग हुन्छ भन्ने अहिले हामी आशावादी छौँ। भएन भने एटलिस्ट 50% हामी इन्भेस्ट गरेर 50% सरकारको तर्फबाट अनुदान लिएर भए पनि यो काम सुरु गर्ने र पछि नहट्ने।
पछि नहट्ने।
र अबको जुन हाम्रो 5 वर्षको जुन लक्ष्य छ नि, हामीले केलाई कृषि अनुसन्धान केन्द्रमा परिणत गर्ने भन्ने कुरा छ नि, त्यसलाई चाहिँ हामी नियमित रूपले कति पनि विचलित नभइकन अगाडि जान्छौँ। त्यो हाम्रो दृढ सङ्कल्प हो, त्योमा हामी एकदमै क्लियर छौँ। योबाट दायाँ बायाँ जाने भन्ने खाले हाम्रो कुरा छैन। यो चितवनको सान हो भन्ने तरिकाले बुझिरहेछौँ कि हामीले। त्यो कारणले यसको नाममा पनि हामीले चितवन जोडेको कारण चाहिँ त्यो नै हो, किनकि चितवन 4 स्टार भनेको चाहिँ 4जनाले सुरु गरे भएर 4 स्टार राखियो, 4वटा स्टार भन्ने तरिकाले होइन
चारवटा स्टार, फेरि मान्छेले यसलाई नेपाली काङ्ग्रेसको भन्नु भएन होइन।
भएन होइन। त्यो कारणले गर्दा यसलाई त्यो हामी एकदम दृढ छौँ, त्योमा हामी एकदमै अगाडि जान्छौँ, यो दायाँ बायाँ होला भन्नु पर्दैन।
हुन्छ, तपाईँहरूको जुन सोच छ, जुन दृढ सङ्कल्प लिएर अगाडि बढ्नुभएको छ, सफल हुनुहोस्, हाम्रो शुभकामना छ। अब पढेका लेखेका मान्छेहरू किन कृषिमा लाग्नु पर्दछ, कृषिमा लाग्दाखेरिका फाइदाहरू के के छन् भन्ने बारेमा हामीसँग महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद पनि छ।
धन्यवाद यहाँहरूलाई पनि। यो जुन हाम्रो चितवन 4 स्टारको बारेमा, हाम्रो बारेमा, हाम्रो योजना, हामीले गरेका कामको बारेमा केही अनुभवहरू सेयर गर्ने जुन एउटा अवसर दिनुभयो त्यसको लागि तपाईँप्रति पनि हामी एकदम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले व्यावसायिक रूपमा लोकल कुखुरा र टर्की पालन गरिराख्नुभएका, मास्टर्स गरिसकेर कृषि कर्ममा लाग्नुभएका युवाहरूको यो पेसा व्यवसाय तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। उहाँहरूको पेसा व्यवसाय, उहाँहरूको सोच विचार तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज भने चितवनको लेबर नगरबाट क्यामेरामा सुरेश गौतम सँगसँगै किरण पाैडेल पनि बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।